मजदुरहरूलाई मालिकले ब्रिटिशको पालामा बनाइएको कानुन हट्टा बहारलाई बन्द गर्नुपर्छ। यस्ता मागहरू लिएर श्रमिकहरूले चलाएको आन्दोलनमा पनि दार्जिलिङकै कतिपय राजनीतिक दलका नेताहरूले बङ्गालको लेजिस्लेटिभ एसेम्ब्लीमा गोली चलाइएको काण्डलाई पनि लेजिटिमेट भनेर यो न्यायसङ्गत हो, गोली चलाउनै पर्थ्यो, दार्जिलिङको त्यो मजदुर मार्नै पर्थ्यो भन्ने यो बयान पनि दिएको थियो। आज त्यो रेकर्ड लेजिस्लेटिभमा छ। यस्ता गद्दार नेताहरू यही पहाडमा नजन्मेको चाहिँ होइन रहेछ। इतिहासले पनि ती गद्दारहरूलाई भुल्नु हुँदैन। जुन घटना आजको दार्जिलिङको राजनीतिक पृष्ठभूमिमा पुनः दोहोरिरहेको तपाईँ र हामीले देखिरहेका छौँ। दाजुभाइ दिदीबहिनीहरू हो, हामीले चियाबारीको कुरा गर्नुपर्दा आज दार्जिलिङलाई पाल्ने अथवा दार्जिलिङ सचल छ कसले गर्दा भन्दा यही पहाडको चिया कमानहरूले। त कहिलेदेखि सुरु भयो? हामीले कुरा गर्यौं दार्जिलिङको 1941 सालमा क्याम्बेलले सुरु गरेको चिया कमान अथवा चियाको खेती 1852 सालदेखि यो कमर्सियल रूपमा अथवा यो व्यावसायिक रूपमा चिया कमानको काम सुरु भएको थियो 1852 सालदेखि। त्यति बेला दार्जिलिङको चारवटा चिया कमान, तत्पर, स्ट्यान्थेल, आलुबारी, यो तीनवटा चिया कमानमा विशेष गरेर चियाको खेती सबैभन्दा पहिला सुरु भएको थियो। आज पनि छ। त भन्नुपर्दा अत्यन्तै दुःख लाग्छ। हिजो म चियाबारीको बारेमा इतिहास हेर्दै गर्दा एकजनाले दार्जिलिङको चिया कमान अथवा दार्जिलिङ तराई डुवर्सको ट्रेड युनियनको हिस्ट्रीमाथि एकजनाले थेसिस लेखेको रहेछ, डक्टरेट भएको रहेछ एकजना, म नाम भन्दिनँ, एकजना हाम्रो अगोर्खाले त्यो थेसिस लेख्नु भएको रहेछ, जसमा उहाँले दार्जिलिङ चिया कमानमा काम गर्ने मजदुरहरू नेपालबाट माइग्रेटेड भएर आएको भनेर उहाँले पनि लेख्नु भएको, सायद त्यो 83-84 सालको कुरा होला। अरे 1852 सालमा जति बेला चिया कमान सुरु भयो त्यति बेला आजको भारत सुरु भएकै थिएन, आजको भारत सुरु भएकै थिएन। त्यो ब्रिटिसको सरकार थियो त्यति बेला, इन्डिया बनिएको थिएन। इस्ट इन्डिया कम्पनीले ब्रिटिसले भारत चलाउँदै थियो। त 1852 सालदेखि यो चिया कमानमा काम गर्ने मजदुरहरू चाहिँ नेपालबाट ल्याएको कसरी भयो? यस्ता कथित बुद्धिजीवीहरूलाई जवाब दिने हाम्रा आजको पिँढीको पनि छ। हाम्रो सामुन्नेमा कम्ती च्यालेन्जेसहरू छैन। इतिहास बटारिदिएको छ, तपाईँ र हाम्रो इतिहास बङ्गाइदिएको छ, जसको कारणले गर्दा आज हामीले दुःख पाइरहेका छौँ। आजको पिँढीले, आजको शिक्षित जमातको पनि दायित्व हुन्छ यस्ताहरूलाई हामीले उचित जवाब दिएर हामी यो ठाउँमा जमिनसँगै आएको हो। यो ठाउँ बङ्गालको कहिले पनि थिएन। उसको किताबमा म अझै हेर्दै थिएँ, उसको थेसिसमा हेर्दै थिएँ, जति पनि ट्रेड युनियनको लिडरहरू छ, जम्मै जम्मै ट्रेड युनियनको लिडर चाहिँ उनले सिलगढीको, कलकत्ताको अगोर्खाहरूको नाम त्यसमा उनले लेखेका छन्। रतनलाल ब्राह्मण, जसलाई मैले अघि भने दार्जिलिङको चिया कमानको रबिनहुड भनिन्थ्यो, उनको नाम छैन। कसरी इतिहास बटारिदिएको छ हेर्नुहोस् न। देव प्रकाश राईको नाम छैन। त्यति बेलाको ट्रेड युनियनको नेताहरूको, पहाडको गोर्खा नेताहरूको नाम छैन। जम्मै जम्मै च्याटर्जी, ब्यानर्जी, भट्टाचार्यको मात्रै नाम। र हामीलाई यसरी उनीहरूले डकुमेन्टहरू बनाएर हामीलाई यिनीहरू बाहिरबाट आएको भनेर बताइरहेका छन्। त्यसले गर्दा च्यालेन्जेस हामीसँग थुप्रै प्रकारको छ। दाजुभाइ दिदीबहिनीहरू हो, हामीले हाम्रो हकको लडाईँ आफै लड्नुपर्छ। त्यसले गर्दा हाम्रो हकको लडाईँ हामी आफै लड्नुपर्छ। त्यो शहीदहरूलाई सम्झिएर उनीहरूले जसरी आफ्नो प्राणको बलिदान दिए, हामी मई दिवस मनाउँछौँ धुमधामसँग। त्यो अमेरिकाको सिकागो सहरमा हे मार्केटमा भएको गोली चलेको कुरालाई लिएर हामी शहीद दिवस मनाउँछौँ, मई दिवस मनाउँछौँ। मई दिवसको दिन छुट्टी पनि हुन्छ। तर दार्जिलिङको राजनीतिक इतिहासमा भारतको स्वतन्त्रताको इतिहासपछि पहिलोचोटि राजनैतिक रूपमा सचेत भएका ट्रेड युनियनले गरेको आन्दोलनमा, मजदुरको हक र हितको निम्ति भएको लडाईँको आन्दोलनमा शहीद भएका 25 जुनलाई हामीले भुलिरहेका छौँ। दाजुभाइ दिदीबहिनीहरू हो, यसलाई भुल्नु हुँदैन। यसले गर्दा नै क्रामाकपा जन्म भएपछि 1996 सालमा क्रामाकपा गठन भएपछि मात्रै यसलाई ठुलो रूपमा शहीदहरूलाई सम्मान गर्नुपर्छ। यो ऐतिहासिक दिनलाई इतिहासको रूपमा हामीले अघि लानुपर्छ, किनभने इतिहास चाहिँ वर्तमानको ऐना हो। इतिहासले हामीलाई जिउँदो राख्छ, हाम्रो अस्तित्व बुझाउँछ। यो इतिहास मेटिनु दिनु हुँदैन। यो कुरा दार्जिलिङ तराई डुवर्सका हरेक मजदुरहरूले, चिया कमानका मान्छेले बुझ्नुपर्छ। हो, त्यो आन्दोलनमा कम्युनिस्ट पार्टीले नेतृत्व गरेको थियो, गोर्खा लीगले नेतृत्व गरेको थियो, तर ती शहीदहरू कम्युनिस्ट पार्टीको मात्रै थिएन, गोर्खा लीगको मात्रै थिएन, अरू सबैले यो रातो झन्डा देखेर उनीहरूलाई भुलिरहेका छन्। भुल्नु हुँदैन। शहीदको रङ हुँदैन, शहीदको एउटै मात्र मकसद हुन्छ आफ्नो अस्तित्व, हक र अधिकारको निम्ति सङ्घर्ष गर्ने। जुन शहीदलाई आज दार्जिलिङको बडे बडे पार्टीहरूले भुलिरहेको छ, यसको पछि म तपाईँलाई दृष्टान्त दिन सक्छु। 1955 साललाई लिएर क्रामाकपाले 2005 सालमा एउटा टेलिफिल्म बनाएको थियो, वृत्तचित्र फिल्म नै बनाएको थियो, इतिहासलाई बचाएर राख्नुको निम्ति। त्यो टेलिफिल्मलाई त्यति बेलाको दार्जिलिङको रुलिङ पार्टीले दार्जिलिङको च्यानलहरूमा टेलिकास्ट गर्नु दिएन, किनभने त्यहाँ रातो झन्डा देखिएको छ। यस्तोहरू छ यो पहाडमा आफ्नो इतिहास। अरे गोर्खाल्यान्डको इतिहासको कुरा गर्नु।